हेलो, आज चाहिँ भुटन पकाउँदैछु म। भुटन ल्याइदिनु भएको थियो। यो चाहिँ बफ भुटन। बिहानै मैले उसिनेर राखेको थिएँ, किनभने त्यत्तिकै खान सकिँदैन डह्रो भएर, अनि उसिनेर निकालेर यहाँ भुट्दैछु, भर्खर लगाइरहेको छु। हाम्रो भुटन चाहिँ पाकिसक्यो, तर आज मैले कुकरमा उसिनेको थिएँ अनि सिटी गएको थिएन र बजार जानु परेर त्यत्तिकै छोड्दै अलिक धेर पाकिगएछ, पानीमा भएर प्लात्त भएछ। अब खाना आँट्दैछौँ हामी भुटन र माम। म चाहिँ यो चिउरा खान्छु, चिउरा दालमोट अनि यतापट्टि मुरैला छ खान्छु, किन बेलुका खाना खाँदिनँ म। यता खाँदै हुनुहुन्छ, धेर पाकेर भिडियो गर्दैछ पुरै। नेलुले पनि खान सक्छ आज चाहिँ। कता भिडियो गरिदिएको त सानो? मेरो खाना चाहिँ यतिको छ, मेरो खानाको मात्रा।
म खोलिदिन्छु।
ओके। गुड।
म यो खानु।
ए, म यो खुवाइदिन्छु मलाई। यो पिरो छ नि त।
तपाईँको यो। म यो तपाईँको यो माम।
म पनि खाँदिनँ नि त बेलुका।
मामु, तपाईँको। तपाईँको ल यो।
हेलो गाइज भन,
हेलो गाइज, म खान्छु कि।
म खाएँ चिची भन। अनुहार भयो तर कस्तो छ?
मिठो।
मिठो छ। यो मोबाइल फुट झर्छ नचलाउनु। पिरो पनि खाऊ।
कस्तो होला, भित्र नै
खै मिठो।
कराएर एकदम मिठो यो।
मेरो सानोलाई चाहिँ मेरो यो चिउरा मुरै अनि दालमोट भएको मिठो मन पऱ्यो अरे, त्यही भएर मासु ल भयो मेरो छोरी। एकपल्ट खाइसकेर फेरि पापाले थपिसिदिनु भएको छ।
थपिदिनु भएको छ।
कस्तो लाग्यो? मिठो बनाएछ। मेरो बुढालाई त साह्रो भन्दा त नरमै मिठो लाग्छ। नरम त नरम, तर यो बुढो मान्छेले पनि खान मिल्ने खालको टाइपको भएछ। खोर्सानी अर्को भएर साह्रो पिरो हावा भएछ।
कस्तो कुरुङ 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 बनाएको है।
छ। बस यहाँ म खुवाइदिन्छु। बस न, म यहाँ गाइजहरूलाई खुवाएर देखाइदिन्छु। मेरो छोरीले खायो भनेर। लु बस। मेरो छोरी चाहिँ ठुली भइसक्यो, आफै टोइलेट जान्छ, आफै सु गर्छ होइन।
तर यो तोपले बोल्छ।
मेरो छोरी भदौमा 3 इयर्स पुग्छ। ल झरो खाइसक्नुभयो पापाले, मिठो लागेको छ पापालाई। दिइसक्नु आँटिसक्नु।
खाएको छैन, खाइसक्नु लाग्यो। खाएपछि त एकैछिन बस्नु। हजुर म्याम।
देख्यो देख्यो?
देखियो।
दादा किराले खाइसक्यो नकेदिनु बोलेन।
हस्, कुरा छैन त कुरा, अहिलेको लागि मात्रै बहिनीको कुरा।
आज मात्र तेरो कुरा गर्ने।
अब नुन लान्छु, अब पिरो लान्छु, अब पिरो हुन्छ पापालाई।
ल आजलाई पुगिसक्यो किटक्याट ल्याएर खाएर छोरीलाई। अब नल्याइदिनु ल, मेरो दाँत दुख्छ ल अरे, भोलि बिर्सिन्छ फेरि। भोलि किटक्याट चोकोबाई सब चाहिन्छ।
अब भोलि कालो आइसक्रिम मतलब चोकोबार, त्यसलाई कालो आइसक्रिम।
हुन्छ। अनि कपकेक, चोकोपाई, किटक्याट चाहिन्छ नि। म नि खान्छु त्यो साथसाथ।
मैले चाहिँ यो तेस्रो पल्ट थपेको भनौँ न। मिठो हुँदाखेरि थप्यो, मिठो नहुँदाखेरि फेरि छुँदा पनि नछुएको।
कति बज्यो मम्मी?
9 बजिसक्यो।
खाँदा खाँदै 9 बजिसक्यो। त्यो थोरै पकाउनु।
छिटै हुन्थ्यो। को को सुँगुरको मासु ए अहिले व्रतमा खानुहुन्न नि त मासु साउनभरि, त्यही भएर सुरुमा भेज पकाइदिएको अनि पछिबाट पकाइदिएको, पछितिर लाग्छ भनेर। अनि त्यसले भएर पानीमा धेरै बेर बसेर ढरिएछ क्या। अनि हस्पिटल जानु हतार भएर अनि ननिकाली गएँ। ठिकै छ। हटेको नखानु। खाइसकेँ।
मैले त झन् खाइसकेको थिइनँ।
नाइमाले पनि खाइसक्नु आँट्यो, मैले पनि खाइसकेँ, पापाले मगी खाइसक्नुभयो। यति भन्दै हस् त आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। के?
Bye bye.